11 वर्षमा 41 केजी थिएँ। अनि मेरो त्यो आँखा उयो भएर आँखा जाँच गर्नु मलाई आप्पाले लानु हुँदाखेरि मैले उता पाथिभरा चस्मा घर दमकमा मैले वेट नाप्दाखेरि 11 वर्षमा 41 केजी थिएँ।
दमक
41 केजी।
त्यस्तो धेरै थिएँ म।
तर कति रमाइलो है, म यहाँ आइपुगेँ, कस्तो खुसी लाग्यो।
होइन, त्यो वेट चाहिँ नि साँच्चै भनेको थसु नखाइकन कतिखेर बस्छ?
उसले त नखाएको त खोइ थाहा भएन हौ, खाइरहेको छ।
अहिले चाहिँ बरु खानु, अहिले चाहिँ अलिक कम गरेको,
उही काम गरेको बेला
उसले नभ्याउँदा कहिलेकाहीँ छुट्न सक्छ। त्यो स्कुल जाने बेला हतार पर्यो भने खाना नखाई जाने, अनि त्यो कपाल कोर्ने चिरिच्याट्ट भएर हिँड्ने हुन्छ नि है छोरीहरू। ऊ त बरु कपाल झस्लाङ झुस्लुङ होस्, बरु ऊ मैलै हिँडोस्, तर खाना चाहिँ
गाडीमै पर्छु।
खाना
खाएरै हिँड्ने, भट खानुपर्छ भन्ने।
होइन, यसो झट्ट हेर्दाखेरि खानाका लागि जन्मे जस्तो है। खाली टाइम भयो कि खाना थालिहाल्यो।
खाना र हाँस्नको लागि जन्मेको म चाहिँ।
अनि अरू यो अरू कहिलेकाहीँ चाहिँ खाना त्यो भातदेखि बाहेक अरू कुरा खाउँ ल, आज फाल्टो खाना खाउँ भन्छौँ नि त हामी। अनि हामी खुसी हुन्छौँ। ऊ चाहिँ हट भातै खानुपर्छ नि हौ, खोइ म पकाउँछु भनेर उसलाई कति जाँगर चल्छ खाना बनाउनु, कति छिटो बनाउँछ
उसलाई जाँगर चल्ने भनेको किचनमा।
ऊ, कस्तो छिटो गर्छ।
उसले खाना मिठो बनाउने कुन कुन आइटम मिठो बनाउँछ?
सबै उसकै सरदरै हो,
उसले आमालाई सबै बनाउँछ भन्नु न भन्दै।
सरदर हो, सरदर।
होइन, सबै नै बनाउँछु म।
अनि एउटा कुरा भनिदिनु, तपाईँलाई साँच्चैको रियल ज्वाइँ चाहिँ कस्तो मनपर्छ?
रियल चाहिँ
रियल ज्वाइँ चाहिँ कस्तो भइदिए हुन्थ्यो?
मलाई चाहिँ रियल चाहिँ कस्तो मनपर्छ भने
सुन्नु होला दर्शकवृन्दहरूले सुन्नुहुन्छ र अनि कोही त्यो रोजाइमा पर्नु भने सम्पर्क गर्नु होला।
ऊ चाहिँ
धेरै।
अलि बढी बोलियो
बहिनीले भनिसके।
धन्यवाद
कि?
होइन, ठिक छ सर।
धन्यवाद।
अनि मलाई मन पर्ने भन्छु, मलाई ज्वाइँ मन पर्ने।
एकछिन तपाईँ आपा ल, एकछिन
होइन आबा होइन,
आपा
मलाई चाहिँ ऊ कस्तो होस् लाग्छ भने, ए ज्वाइँ कस्तो होस् लाग्छ भने उसलाई एकदम बुझ्ने, उसलाई बुझ्ने चाहिन्छ।
ज्वाइँ
ऊ चाहिँ बढी व्यस्त हुन्छ, उसले परिवारलाई टाइम दिँदैन। म कति बुझ्ने हुन खोज्छु र पनि कहिलेकाहीँ मलाई पनि दुःख लाग्छ र कहिलेकाहीँ गनगन गर्छु, तिमीले मलाई टाइम दिएनौ भनेर मलाई रिस उठ्छ। अरू चाहिँ बढी व्यस्त भएको हुनाले अनि उसले परिवारप्रति ऊ एकदम समर्पित छ, तर समय दिँदैन। अनि तिमी र मलाई टाइम दिँदैनौ भन्दाखेरि चाहिँ ल ल मम्मी ल बोल्नु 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 भनेर 2 घन्टासम्म मलाई फोनमा बोल्नु लाउँछ उसले है। अँ अँ हो हो भन्छ, काम गरिरहेको छ।
भने
अँ अँ बोल्नु बोल्नु भन्नु भन्नु ल धित परिन्जेल बोल्नु भन्छ, ऊ चाहिँ काम गरिरहेको छ।
अनि ऊ चाहिँ बोल्दैन, सुनि मात्रै रहन्छ।
अनि उसले त टाइम नै दिँदैन। अनि उसलाई बुझ्ने मान्छे चाहिन्छ, अनि धेरै बुझ्ने मान्छे।
अनि ज्वाइँ त्यस्तै व्यस्त रहेछ पर्ने भयो भने के गरौँ?
त्यो त
ऊभन्दा व्यस्त ज्वाइँ पर्ने भयो भने
अहिले नै त नगरोस्,
सोल्टिनीको चाहिँ कहिलेको
बेला पनि भएको छैन हौ बिहा गर्ने।
अहिले नगरोस्, उसले पनि गर्दिन भन्छ।
के छ विचार, कहिलेलाई छ विचार चाहिँ यसो हाम्रो थसुल्ली सोल्टिनीले चाहिँ?
बेला पनि भएको छैन उसको नानाहरू यहाँ
उसले गर्दैन अहिले नै।
छैन, मेरो सोचै छैन बिहा।
24 वर्षको
म त अझै
अनि आमालाई त
25 वर्षको ठुलो छोरी छ, उनीहरू पढिरहेको छ, के
सानो बच्चा छु जस्तो लाग्छ।
आमाको छेउमा
को हतार
अँ अहिले नै नगरोस् लाग्छ मलाई चाहिँ, 1-2 वर्ष
एकदम
धेरैजनाको मनमा लड्डु फुटिरहेको छ होइन, धेरैजनाले चाहिँ थसुल्ली राम्री भन्नुहुन्छ,
27 28, 27 28 देखि उता गरोस् लाग्छ।
ल धन्यवाद, धन्यवाद।
त्यो भन्नेलाई के भन्नुहुन्छ?
29तिर गर्दा ठिक्क हुन्छ क्या अहिलेको जमानामा होइन।
मलाई पनि तपाईँहरूले राम्री, हजुर राम्रो हुनुहुन्छ, उयो के भन्छ, राम्रो लाग्छ तपाईँको अभिनय भन्नुहुन्छ।
यता यता हेरेर बोल्नु न यता। त्यो
त्यो कुराले मलाई यति धेरै मोटिभेट हुन्छ होइन।
लल्ली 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 जसरी हाँस्थ्यो नि एकखेप अस्ति लल्लीको भारती
म आउँदैन, धेरैजनाले माया गर्नुहुन्छ, धन्यवाद सबैजनालाई।
आमालाई, आमासँग केही भन्ने गफ गर्ने एकछिन आमासँग।
केही छैन, विष्णु सरले गरिदिनु।
अनि आमालाई चाहिँ टाइमै दिनुहुन्न अरे त क्या हो? What is this?
होइन, ऊ त धेरै नै अचम्मै लाग्छ मलाई नै।
के लास्टै व्यस्त है?
फेरि पुरै समर्पित छ परिवारप्रति चाहिँ। मैले फोन गरेको त उसले उठाउनु भ्याउँदैन नि, भरे तुरुन्तै देख्ने बित्तिकै मम्मी ल भन्नुहोस् अघि फोन आएको रहेछ, सरी मलाई थाहा भएन, त्यस्तो चाहिँ अघि भन्छ। फेरि ऊ परिवारप्रति समर्पित छ तर टाइम दिँदैन। अब आमाले भन्छु भन्नुभएको थियो यता हाम्रो सुहाउने आमाले,
ज्वाइँ ज्वाइँको बारेमा
ए ए ज्वाइँ ज्वाइँ तपाईँलाई चाहिँ कस्तो ज्वाइँ चाहिएको हो नि फेरि?
सुहाउने आमा।
बहिनीले भने जस्तै उसलाई बुझ्ने, भला आदमी, ह्यान्डसम, राम्रे हुनु पर्यो, अनुहार पनि जिउडाल पनि परेको होइन।
अनि ज्वाइँ व्यस्त पऱ्यो भने यस्तै खान्न, यस्तै खाइलाग्दो ज्वाइँ।
छोरीमा जिउडाल परेको छ नि त।
होइन मान्छे हो ऊ त, जस्तो जस्तो होस् न,
मैले त रूपको त कुरा गरिनँ रहेछु नि।
ए रूप चाहिँ कस्तो चाहिने?
हाम्रो छोरी त हाम्रो छोरी नै हो नि, रूप नै छ उसको, ज्यान छ, हरेक कुरा छ नि त, होइन
रूप
ल
र?
आमा
यहाँनिर यतापट्टि ज्वाइँ आउनु भएको छ कि सिरियलको ज्वाइँ हुनुहुन्छ यहाँ,
मैले रूपमा अलिक नहेर्ने मान्छे परेछु कि के हो, स्वभाव हेर्ने मान्छे परेछु कि के हो।
के भएको?
यहाँ सिरियलको ज्वाइँ हुनुहुन्छ।
ऊ यहाँ हेर्नु, सिरियलको चाहिँ उसलाई अहिले यहाँ देख्दा कस्तो लाग्छ?
अब रूपैको कुरा ज्यानकै कुरा गर्नु हो भने त
के भएको?
कस्तो ज्वाइँ चाहिन्छ?
हरेन्द्र सर जस्तै होस् है।
ए ज्वाइँ म जस्तो होस् भन्ने चाहना?
हजुर।
ए नि लै
अब हरेन्द्र सर त सम्भव हुँदैन।
पसेको होइन नि फेरि। अब कहाँ उहाँलाई त भुइँ पाप लाग्छ
जस्तो भनेको जस्तो।
त्यही त होइन, एउटा गफ हो नि त होइन।
जस्तो जस्तो हुँदैन।
त्यो सम्भव नभएपछि विकल्प चाहिँ अब खोज्नु भइरहेछ तपाईँले, काहीँ त्यो मान्छेसँग कुरा गर्न पाए हुन्थ्यो भन्ने।
छैन छैन छैन, एकदम मैले सोचेको छुइनँ।
टाइम दिने
अनि अब त यसो तपाईँले नि विचार गर्ने बेला भयो नि।
बुझ्ने नै हुनुपर्छ क्या।
म चाहिँ छानेको पनि छैन, विचार पनि गरेको छैन, तर उसलाई चाहिँ म कहिलेकाहीँ सोध्छु, तिम्रो साथीहरूले बिहा गरिसक्यो, तिम्रो पनि टाइम आएछ है, तिमीलाई कस्तो लाग्छ भनेर सोध्छु नि त।
होइन, छोरीलाई भनेको।
हैट, म चाहिँ अरू अरू सोध्छु, म चाहिँ कहिले पढिसक्नु, कहिले यो गर्नु, कहिले ऊ गर्नु, हाम्रो परिवारमा चाहिँ कसरी उयो मेन्टेन गर्ने, कसरी राम्रो गर्दै लाने भनेर म सोध्छु। तपाईँ चाहिँ मेरो बिहाको बारेमा मात्र कुरा गर्नुहुन्छ भनेर रुन खोज्छु हो।
ए
अनि मैले गर्दिनँ ल, त्यो कहिलेकाहीँ मात्रै उसको साथीहरू बिहा गर्दाखेरि कहिले चाहिँ रहर पनि लाग्दो रहेछ, ओहो साथीहरूको त, उसको साथीहरूको त बिहा भयो, मेरो पनि छोरी गर्नु पाए हुन्थ्यो लाग्दो रहेछ कहिलेकाहीँ। अनि म उसलाई कुरा राख्छु, तर उसले अहिले नै नो भन्छ।
अहिलेसम्म उसले कुरा खोलेको छैन।
अनि तिमीले छानेको छैन भन्छु। कति मान्छेको चरित्र राम्रो हुन्छ, कति मान्छेको त्यो स्वभावहरू त म राम्रो देख्छु, आदर गर्छु, तर त्यो खालको फिलिङ्समा चाहिँ मैले कसैले हेरेको छैन, राखेको छैन, समय आएको छैन होला भन्छ उसले।
थसु आमाले भनेको कुरा ठिक हो
ठिकै हो, म जहिले भन्छु नि त, कहिलेकाहीँ मम्मीले मलाई भन्नुहुन्छ अब
होइन? थसुलाई नि सोधौँ, आफ्नै आँखाले चाहिँ देखेको छ छैन?
छैन, अब माथिबाट बनेर आएको होला नि त मेरो लागि, टाइम आएपछि भेट हुन्छ, हतारेर के गर्नु।
कसैले कहिले प्रस्ताव गरे गरेनन्, गरेका छन् छैनन्
बिहेको लागि भन्नुभएको,
रिलेसनसिपको लागि?
रिलेसनसिपको लागि आउनु त नर्मल हो नि सर, आएन भने त भयो।
उसले जम्मै मलाई सुनाउँछ, उसले सब मलाई सुनाउँछ, तुरुन्तै सुनाइहाल्छ।
सबै होइन, त्यो नर्मल हो कि आउनु।
होइन, म चाहिँ कसैले केही भन्दै हुनु मम्मीलाई
मैले चाहिँ के भन्दैछु भने त्यो आएका प्रस्तावहरूलाई चाहिँ ओके गरेर नि रिलेसनसिपमा त छैन नि हामी भनेको, रियल्ली सोधेको नि।
टाउको मात्रै हल्लियो, पुरै बोली आएन।
आमाको छेउमा अलि भन्न डर त होइन नि।
होइन होइन होइन, अब म किन डराउने मम्मीसँग?
तपाईँको बेस्ट फ्रेन्ड को हो
एकदम हो यो चाहिँ।
मम्मीलाई नै सोध्नु भएको छ।
बाहिर?
उसले त मसँग त केही लुकाउनै सक्दैन, म पनि सक्दिनँ।
म सानैदेखि म दिनभरि मेरो स्कुलमा के भयो म सबै लिएर नालीबेली मम्मीलाई भन्ने हो।
आन्द्राभुँडी सुनाउनु छ
कुनै दिन एउटा कुरा गरौँ ल हामी।
होइन, म कुनै दिन
चकचक चकचक पनि अति गर्ने अरे हो थसुली सानोमा।
चकचक चकचक चाहिँ नगर्ने,
अल्छी भन्नु न,
अल्छी पनि त्यस्तो अल्छी पनि होइन, तर कुरा चाहिँ
यसरी टेकेर यसरी हेर्ने।
उसले
साह्रै सुन्ने, साह्रै सुन्ने, एकदम ध्यान दिएर सुन्ने।
ध्यान दिएर सुन्ने के भन्दैछन्, कसको कुरा गर्दैछन्।
उसको त्यो बानी चाहिँ अचम्मै।
तपाईँ एउटा कुरा खोलिदिनु न थसुलीले, यहाँ आमासँग आज कुरा खोलौँ ल।
अँ ल,
थसुलीले यस्तो बिगार घरभित्रै गरेको चकचक है, आजसम्म कसैलाई कहिल्यै नभनेको ढाँटेको र त्यस्तो बिगार गरेको।
त्यस्तो छैन,
उसले त ढाँट्नु त पर कहिले ढाँट्दैन, ज्यान जाला ढाँट्दैन।
खानामा कहिलेकाहीँ घरमा यस्तो हुन्छ, कहिलेकाहीँ खानामा नि थसुलीले खाना देखिसकेपछि मन थाम्न सक्नुहुन्न। त्यहाँ देखे जस्तो यो भरे
त्यो नभनेको चकचक चाहिँ होइन। म सानोमा चाहिँ मम्मीले भन्नुहुन्छ, सबै कुरा भन्नुहुन्छ, म अत्याधिक घमण्डी, खाना एकदम धेरै खाना खाने, खाना अलिकति लेट भयो भने खाना यसरी यसरी फ्याँक्ने अरे क्या, म रुने अरे डङरङ्ग लडेर, त्यस्तो चाहिँ थियो
त्यो चाहिँ हो। हो, याद भयो मलाई।
अहिले पनि त
अरे। अनि
खानेकुरा ढिलो दिँदा
अलिकति सेटमा अलिकति आधी घन्टा ढिलो होस् त सेटमा।
अहिले पनि चेन्ज भएको छैन।
भोक लागेर
त्यो चाहिँ हो। उसले त्यो चाहिँ घमण्ड देखाउने, टुङ्रुङ्गै लडिदिइहाल्ने, खाना चाहिँ ढिलो भयो यताउता
उसले भोक खप्न चाहिँ सक्दैन।
स्कुलमा कहिले उसको कारणले झगडामा अफिसमा जानु
भने।
नो दिनु पर्थ्यो, म भए त
परेन? अँ दाजु, अँ दाजु,
मम्मी सरले के सोध्दै हुनु?
कति दिन्थेँ।
ए हजुर,
अँ उसको कारणले नि तपाईँको नानीले आज स्कुलमा यस्तो गर्यो भनेर कहिले जानु परेन अफिस उसको कारणले?
अह धेरै एकदम।
स्कुलमा साथीहरूसँग चाहिँ त्यो कसरी मिलेर बस्थ्यो होला है?
एकचोटिको घटना चाहिँ मलाई थाहा छ।
अब उता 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 आमासँग
साथीहरूसँग चाहिँ उनीहरू त्यो उयो खुब दोहोरी चल्दो रहेछ, नराम्रो उपनामले बोलाउने, हात्ती जिराफ भन्दै यताउता। त्यो बेला चाहिँ अनि उसले मलाई कहिलेकाहीँ सुनाउँथ्यो। अनि म आफ्नै भाइ पर्नेसँग अनि म गएर तिमीहरू दिदीबहिनीको
थजुलाई के नाम गर्थ्यो त्यतिखेर थजु?
के भन्थ्यो अरे सोल्टिनी?
छोराहरू हो, तिमीहरू दिदीबहिनीको छोराहरू हो, हात्ती जिराफ भनाभन केही पनि नगर्नु ल, मिल्नुपर्छ भनिराखेँ त्यो छोरालाई।
हात्ती।
अनि त्यसपछि उनीहरू ज्ञान आयो, मिल्यो, त्यो राम्रो भयो। त्यो चाहिँ हो, अरू त केही पनि छैन। स्कुलमा राम्रो रेकर्ड हुन्थ्यो उसको, टिचरहरूले कहिलेकाहीँ नानीले केही दुःख दियो कि केही छ कि भनेर म सोध्नु जाँदाखेरि राम्रो छ हौ, ठिकै छ, ठिकै छ भन्नुहुन्थ्यो टिचरहरूले पनि।
पढाइमा कुन क्याटेगोरीको विद्यार्थी?
पढाइमा ऊ सानो क्लासमा चाहिँ त्यो रिजल्टको दिन कति कुरामा प्राइज थापेको थापेको एक भारी हुन्थ्यो उसको, के केमा थापे थापे प्राइज नै प्राइज हुन्थ्यो।
5 सम्म होइन माथि गएर।
अनि सानोमा चाहिँ ऊ त्यस्तो थियो। एकचोटि चाहिँ स्कुल टपसम्म पुग्यो, सानो क्लासमा हो त्यो।
त्यति बेला फर्स्ट टाइम मेरो बोजूले मलाई तिमी भन्नुभएको, नत्र त भन्नुहुन्थ्यो।
अनि
ए अँ
उसको सबभन्दा धेरै हुन्थ्यो यति पुरस्कारहरू।
स्कुल टप हुँदा तिमी भन्नुभयो।
अनि खुसी लाग्थ्यो, रमाइलो लाग्छ त्यो कुरा गर्दाखेरि एकदम। अनि जब उसलाई चाहिँ 6 नपढी 5 नपढिकन
होइन 6 नपढी 7 मा।
5देखि 7मा जब हामीले जम्प गऱ्यौँ, टिचर 6जना टिचरले मलाई त्यो बेला सल्लाह दिनुभएको थियो त्यो बेलामा।
दर्शकवृन्दहरू, ब्याकग्राउन्डमा तपाईँहरूले स्क्रिनमा देखिराख्नु भएको छ एकदमै थसुल्ली दोबाटेमा चर्चित कलाकार, तपाईँहरूको मनमुटुमा बस्न सफल थसुल्ली हुनुहुन्छ।
अनि जब त्यो क्लास टप गरेपछि चाहिँ अनि उसले यसरी पुरस्कारहरू कम्ती ल्याउनु थाल्यो।
थसुल्लीको
सामान्य उसले अरू
टप चाहिँ
साँच्चीकै आमा हुनुहुन्छ यहाँ र रिलमा जस्तो सिरियलमा आमा दुईजना आमा हुनुहुन्छ।
अरू अतिरिक्तमा ल्याउँथ्यो, अब कविता प्रतियोगिता यस्तोहरू के केमा चाहिँ ल्याउँथ्यो है।
एकदम गफगाफ भइरहेछ।
कविता एकछिन, कविता पनि भन्ने गरेको छ।
अब
भन्थ्यो
ए एउटा कविता ल आज,
तपाईँहरूले सब्सक्राइब गर्नुहोला।
कविता भन्नुपर्ने अरे।
एउटा यहाँ कविता थसुल्लीको एउटा कविता ल सुन।
ल म एकदम धेरै कविता लेख्ने हो। जबदेखि यो एक्टिङ लाइनमा लागेँ मेरो त्यो लेख्न छोडेको छु, तर सानोमा एकदम धेरै लेख्ने।
एउटा सुनौँ न त अब,
मलाई अल टाइम मेरो फेभरेट, हजुर मेरो अल टाइम फेभरेट हो।
आफैले लेखेको ल।
अनि मलाई यति धेरै मनपर्छ त्यो कविता। अनि जो कोहीलाई पनि आफ्नो बाल्यकाल त प्यारो हुन्छ नि त, त्यस्तो मलाई आउँदैन।
ए छन्दमा हो कि गद्यमा हो कि पद्यमा? जो कविता हो,
जस्तो आउँछ त्यस्तै ल।
त्यस लयमा रहेछ।
कविता चाहिँ हो। ल
मेरो कविताको शीर्षक छ मेरो बाल्यकाल। सृष्टिको सृजनामा पहिलो पल, सृष्टिको सृजनामा पहिलो पल, ममताको फुलबारीमा फुलेको फुल, अनेकौँ जिज्ञासाहरूले भरेको मन, कति प्यारो र आनन्दित मेरो बाल्यकाल। आमा बाको न्यानो काख, दिदीबहिनी भाइ र सङ्गीको रमाइलो साथ, त्यो लुकामारी त्यो भाँडाकुटी, कहिले को को होला त कहिले चिमुसिची। जति सम्झ्यो नथाकिने, जति सम्झ्यो नथाकिने, कुरा गर्दा पनि आनन्द लाग्ने, सधैँ स्मृति बनेर आइरहने, जीवनभर चाहना भइरहने। चाहना त थियो फेरि पाउने, चाहना त थियो फेरि पाउने, तर थाहा छ अब ऊ फर्किन आउने। त्यो हो मेरो बाल्यकाल, मेरो प्यारो बाल्यकाल, मेरो प्यारो बाल्यकाल।
ल
क्यामेरामा सबै ताली। अन्तिममा दर्शकवृन्दहरूले अहिले धेरैजनाले हेर्दै हुनुहुन्छ,
धन्यवाद।
वाह,
उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
तपाईँहरूलाई धेरै धेरै धन्यवाद। जसरी अहिले माया गरिदिइरहनु भएको छ, हाम्रो कामलाई यसरी मूल्याङ्कन गरेर राम्रो सपोर्ट गरिराख्नु भएको छ। तपाईँले हेरी मात्रै दिनुभयो भने तपाईँहरूको प्रतिक्रियाले मात्रै हामीलाई अझै धेरै हौसला मिल्छ। हामी हुर्कँदै गरेको बिरुवा हो, तपाईँहरूको मायाले मलजल पुग्छ। यसरी नै माया गरिरहनु होला। धन्यवाद।
दर्शकवृन्द, तपाईँहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सनु होला। हरेक अपडेटहरू हामी दिँदै जानेछौँ। तपाईँहरूले सब्सक्राइब गरेर छेउमै रहेको बेल घन्टीलाई पनि थिचिदिनु होला भन्दै अहिलेको लागि हामी बिदा हुन चाहन्छौँ।
साह्रै दामी कविता।
थसुल्ली एकदमै तपाईँहरूको मनमुटुमा बस्न सफल क्यारेक्टर थसुल्ली दोबाटेको र
कहाँ के कहाँ आउँछ र फर्केर आउँछ कि?
आउँदैन नि त्यो पालि।
यहाँ उहाँको मम्मी हुनुहुन्छ, आज आउनुभएको छ। एकदमै रियल मम्मी हो उहाँ चाहिँ। र तपाईँहरूलाई देखाइसकेका छौँ। अब तपाईँहरूलाई हामी अरू पनि भिडियोहरू चाँडै लिएर आउनेछौँ भन्दै
एउटालाई मात्रै पार्टिने
अघि दिएको छु मेरो छोरीले मिठो कविताले
अहिलेको लागि हामी बिदा हुन चाहन्छौँ। तपाईँहरूले हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला र यो भिडियोलाई जति सक्दो सेयर गर्नुहोला। हस्त
खुसीले
म पनि एउटा कविता
नमस्कार।
भए त्यही भए।
आमाका लागि म पनि।